मन छ, एकै झल्को देख्न मन छ। आइनामा हो यो तिजाइमा, आइना आमा हो यो तिजाइमा। पहिला पहिला त अब मोबाइल पनि खासै हुन्थेन नि त, कसैको साथ सपोर्ट बिना अघि बढ्न नपाइने होइन, त्यस्तै भएर नै यहाँसम्म आउने यो माध्यम नमिलेको कारणले पछाडि नै परिरहेछ। आज चाहिँ थाहा नदिइकन हिँडिहालेँ। परिवारको चाहना अनुसारै भन्नुपर्छ। अब मागी बिहे भनेपछि अब अलिकति पढ्ने उमेरमै आफ्नो चाहना चाहिँ अलिकति झ्याप्पै जिम्मेवारी उठाउन सक्ने बेला त भएको थिएन। सपोर्ट चाहिँ गर्नुहुन्छ, अब गाउ तिम्रो इच्छा हो, अब मैले छेकथुन गर्दिनँ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। आमा तिम्रो त्यो न्यानो काखा स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दिइहालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
गङ्गा बहिनी स्वागत छ।
धन्यवाद दादा।
हजुर, तपाईँ तनहुँबाट मिठो गाउँछु भनेर काठमाडौँ आउनुभयो होइन?
हजुर हजुर।
आज चाहिँ तपाईँको स्वर सुन्छु। कति कति दिन भयो तपाईँ काठमाडौँ हिँड्नुभएको?
म हिजो आएको अनि हिजो यतै बसेँ, अनि आज चाहिँ भर्सकेसम्म जाने कोसिस गरेको थिएँ। आज अबेलै हुन लागिसक्यो, अब आज बस्ने कि नाइटमा जाने भन्ने थाहा छैन।
ओके, तपाईँ त असाध्यै मिठो गाउनु हुँदो रहेछ। सुरुमा तपाईँको स्वरमा एउटा गीतबाट दर्शकहरूलाई थाहा दिउँ कि आज हामीसँग रहनुभएको बहिनीको स्वर मिठो छ भनेर।
हस्, म कपाल कोरेर भन्ने गीत गाउँछु। नजाऊ न मायाले एकालै छोडेर, बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोरेर। नजाऊ न मायाले एकालै छोडेर, वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोरेर। नजाऊ न मायाले एकालै छोडेर।
ओके, कपाल कोरेर।
हजुर।
सुरुमै मैले यो गीत गाउन पनि लगाएँ।
हजुर।
तपाईँ चाहिँ विवाह पनि गरिसक्नु भएको है?
हजुर, विवाह गरिसकेँ।
कति वर्षको उमेरमा बिहे गर्नु?
म 15 वर्षमा।
15 वर्षमै बिहे गर्नुभयो?
हजुर।
आमा, कति वर्ष हुनुभयो अहिले तपाईँ?
अहिले 27 वर्ष भए।
27 वर्ष हुनुभयो?
हजुर।
अनि 15 वर्षको उमेरमा त पढ्ने उमेर हो, किन बिहे गर्नुभयो त?
अब त्यस्तै।
श्रीमान पनि सँगै पढ्नुहुन्थ्यो?
पढ्नुहुन्थेन उहाँ, अलि मभन्दा अलि माथिल्लो ब्याजमा हुनुहुन्थ्यो, तर माइती र घर नजिक नजिकै पर्छ। उहाँलाई मैले चिन्थिनँ, अनि मलाई त उहाँले चिन्नुहुन्थ्यो, तर फुपूको छोरा, हाम्रो फेरि फुपूको छोरासँग बिहा हुने।
ए, भागी बिहे कि मागी बिहे?
मागी बिहे।
ए, मागेरै बिहे भयो।
हजुर।
भनेको पढ्दा पढ्दै तपाईँको बिहे भयो।
हजुर।
तपाईँको चाहना अनुसार कि परिवारको चाहना अनुसार?
अब परिवारको चाहना अनुसारै भन्नुपर्छ। अब मागी बिहे भनेपछि अब अलिकति पढ्ने उमेरमै आफ्नो चाहना चाहिँ अलिकति झ्याप्पै जिम्मेवारी उठाउन सक्ने बेला त भएको थिएन। त्यही पनि अब भयो। अब आफ्नो पनि पारिवारिक अवस्था भन्नुपर्दा माइतीमा त धेरै नाजुक थियो पहिला।
पारिवारिक अवस्था चाहिँ कस्तो हो?
अनि म सानैदेखि गीत गाउन एकदमै रहर हुने, अनि माइतीमा चाहिँ धेरै नाजुक थियो। अनि त्यो यो ठाउँसम्म आउन त्यति साह्रै सुविधा यताउता थिएन। अनि त्यसपछि बिहे भयो। अब बिहे भइसकेपछि धेरै नै अब दुःखहरू त धेरै गरियो होइन, माइती घरमा नि अनि बिहेको घरमा नि धेरै नै गरियो। त्यही नै हो। अब अहिले इन्डियामा
अहिले श्रीमान चाहिँ के गर्नुहुन्छ? कति वर्ष भयो इन्डिया जानुभयो?
गएको 6-7 महिना जति भयो। पहिला नि जानुहुन्थ्यो, अहिले फेरि आएर जानुभएको 6-7 महिना भयो।
ए, जाँदै आउँदै गर्नुभएको।
हजुर।
तपाईँ पनि जानुहुन्छ त?
छैन, गएको छैन।
बाबु नानी कतिवटा हुनुहुन्छ?
बाबु एउटा बाबु छ।
ए, कति वर्ष हुनुभयो?
बाबु 8 वर्षको छ।
भनेको विवाह गरेको कति वर्षमा जन्मियो बाबु?
2-3 वर्षमा होला सायद।
ए, तपाईँ 17-18 वर्षको उमेर हुनुभएको थियो बाबु जन्मिँदा।
हजुर हजुर हजुर
एउटा सानो उमेरमै विवाह गरेर सानो उमेरमै बच्चा जन्माउनु भयो होइन?
हजुर
जिम्मेवारी पनि बच्चा सानैबाट तपाईँले लिन पर्यो।
हजुर
तपाईँ बच्चामा चाहिँ गीत गाउनुहुन्थ्यो?
हजुर। म त मैले अलिअलि जान्दादेखि नै गीत गाउने हो। अनि
बढी कसको गीत सुन्नुहुन्थ्यो?
बढी बिमा कुमारी दिदीहरूको, उहाँहरूको पहिला पहिला त अब मोबाइल पनि खासै हुन्थेन नि त, अनि त्यही उहाँहरूको, हजुर, विष्णु माझीको अनि बिमा कुमारी दुरा दिदीहरूको पुरानो पुरानो, अनि त्यसपछि पछि शान्तिश्री दिदीहरू आउनुभयो, उहाँहरूको नै सुन्छु बढी अब लोक भाका।
अनि विष्णु माझीहरू पनि सुन्नुहुन्थ्यो। रेडियोतिर फोन गर्दै गाउनुहुन्थ्यो?
हजुर।
ए, अहिलेसम्म नि?
पहिला चाहिँ गाउँथेँ। मैले रेडियोतिर फोन गर्न छोडेको चाहिँ त्यस्तै 3-4 वर्ष जति भयो होला।
ए, नत्र गाउनुहुन्थ्यो।
हजुर।
ओके, एउटा गीत सुनाउन न अर्को तपाईँलाई मनपर्ने।
तिम्रै आँगन टेक्न मन छ, एकै झल्को देख्न मन छ, तिम्रै आँगन टेक्न मन छ, एकै झल्को देख्न मन छ, आइनामा हो यो तिजाइमा, आइना आमा हो यो तिजाइमा, आइना आमा हो यो तिजाइमा, आइनामा हो यो तिजाइमा, आइनामा हो यो तिजाइमा।
तपाईँ अन्तर्वार्ता दिन आएको भनेर श्रीमानलाई थाहा छ?
हजुर, थाहा छैन अन्तर्वार्ता दिन आएको।
थाहा छैन?
हजुर।
तपाईँले गीत गाउँदै हुनुहुन्छ अहिले यसरी मजाले, भोलि फेरि श्रीमानले गाली गर्नु होला नि।
खै गाली त गर्नुहुन्छ कि हुन्न सायद थाहा छैन उहाँको कुरा होइन, सायद खुसी पनि हुन सक्नुहुन्छ अथवा अनि नसोधी गएको भनेर गाली पनि गर्न सक्नुहुन्छ। अब यसै भन्न त सकिँदैन।
तर उहाँले के भन्नुहुन्छ? गीत गाउनुपर्छ, कलाकार बन्नुपर्छ भन्नुहुन्छ?
पर्छ भन्दा पनि सपोर्ट चाहिँ गर्नुहुन्छ। अब गाउ तिम्रो इच्छा हो, अब मैले छेकथुन गर्दिनँ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। तर यसरी नै अब हिँड्नै पर्छ भन्ने कुरा त खासै त्यस्तो छैन।
छैन।
हजुर
भनेपछि श्रीमानलाई झुक्क्याएर काठमाडौँ आउनुभयो।
हजुर हजुर।
तपाईँ आएको पनि थाहा छैन? हो, भोलि फेरि गाली गर्नु होला यो अन्तर्वार्ता हेरेर। केही भन्नुहुन्छ उहाँलाई?
खै नरिसाउनु भन्न चाहन्छु। अब म यहाँसम्म आएको छु अनि हजुर, मेरो भाइ लिएर आएको, अनि एक्लै आएको छैन, म भाइसँग आएको छु, नराम्रो नसोच्नु होला भन्न चाहन्छु।
भाइसँगै आउनुभयो तपाईँ? ओके, अब अर्को गीत।
आमा तिम्रो त्यो न्यानो काख स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दिइहालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, त्यो न्यानो काख स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दिइहालो, तिम्रै फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। तिम्रै फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
ओके, कस्तो मिठो गाउनुभयो बालकुमार श्रेष्ठको सिर्जना।
हजुर।
आज तपाईँको आवाजमा सुनिरहेको छु। म धेरै गीत गीत गाउन लागिरहेको छु भने तपाईँको आवाजै मिठो छ। तपाईँलाई एकदमै धेरै सुनेको गीत चाहिँ कसको हो? अरू पछिल्लो समय चाहिँ शान्तिश्री परियारकै हो?
हजुर, शान्तिश्री परियारकै हो।
ओके, तपाईँलाई जस्तो यो क्षेत्रमा आउँ आउँ लाग्दा लाग्दै आउन नदिएको चाहिँ केले जस्तो लाग्छ, भाग्यले कि या कर्मले?
भाग्य अथवा भाग्य, कर्म अनि आर्थिक सबै कुराले नै भन्न चाहन्छु।
सबैले तपाईँलाई अगाडि बढ्न दिएन।
हजुर, सबै कुराकै अभावको कारणले म यहाँसम्म आउन नसकेको। अब आज चाहिँ थाहा नदिइकन हिँडिहालेँ, हिजो आएको, त्यही भएर अब आर्थिक सबैभन्दा ठुलो नै अब आफ्नो हिम्मतभन्दा पनि आर्थिक चाहिँदो रहेछ होइन, ठाउँमा सबैभन्दा आर्थिकले नै अघि बढ्न नपाइँदो रहेछ। अनि कसैको साथ सपोर्ट बिना अघि बढ्न नपाइने होइन, त्यस्तै भएर नै यहाँसम्म आउने यो माध्यम नमिलेको कारणले पछाडि नै परिरहेछ।
ओके।